नमस्कार, म हुँ भट्टगुरु। सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरूको चर्चा अनि परिचर्चा गर्नको लागि। आज हामी मेन कुरा चाहिँ के गर्छौँ भन्दाखेरि आजको टपिक हाम्रो रहेको छ चाहिँ पर्समा पैसा टिकेन भने कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने कुराहरूमा चर्चा गर्छौँ। त्योभन्दा पहिला चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। सुरुवात गरौँ। पर्समा पैसा टिकेन भने धेरै पैसाहरू कमाइन्छ तर पर्सको पैसाहरू चाहिँ टिक्दैन। के कारणले टिक्दैन र यसका उपायहरू के के छन् त्यो विषयमा चर्चा गर्छौँ। जस्तै पर्समा चाहिँ तपाईँले विभिन्न नेगेटिभ चिजहरू जस्तै ब्लेडहरू होइन, यस्ता चिजहरू हामीले पहिलेदेखि राखिन्छ नि, नराम्रा चित्रहरू, फोटाहरू, यस्ता चिजहरू राख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पर्समा चाहिँ पैसाहरू टिक्दैन। अनि पर्समा त्यसै गरी त्यो बिलहरू हुन्छ, कुनै पनि पैसा तिर्ने बिलहरू हुन्छन्, कुनै पनि चिजका बिलहरू हुन्छन् नि, क्रेडिट बिलहरू राखियो भने चाहिँ के हुन्छ भन्दाखेरि पैसा तपाईँको पर्समा टिक्दैन। अब कुरा गर्छौँ जस्तो पर्समा चाहिँ के के चिजहरू राख्दाखेरि चाहिँ पैसाहरू राम्रो बचत हुन्छ, पैसाहरू बच्छ त भन्ने कुराहरूमा हामी चर्चा गर्छौँ। नम्बर वानमा चाहिँ हामीले लक्ष्मीको फोटो राखियो भने चाहिँ पर्समा पैसाहरू बच्ने सम्भावना हुन्छ, किनकि लक्ष्मी भनेको हाम्रो धन सम्पत्तिको प्रतीक पनि मानिन्छ। त्यही भएर चाहिँ पैसाहरू बचाउनुको लागि नम्बर वानमा लक्ष्मीको फोटो राख्नु पर्यो। नम्बर टूमा चाहिँ कुबेर यन्त्र राखिदिनु पर्यो। कुबेर यन्त्रलाई पनि धन सम्पत्तिको प्रतीक मानिन्छ, त्यही भएर चाहिँ कुबेर यन्त्र पनि पर्समा राखियो भने त्यसले पनि पैसाहरू बचाउन सक्ने सम्भावना मानिन्छ। र नम्बर थ्रीमा चामल राखिदिनु पर्यो। सकिन्छ भने 7वटा दाना चाहिँ चामलहरू राखिदिनु भयो भने त्यसले पनि पैसाहरू बचाउन सक्ने सम्भावना छ। र नम्बर फोरमा चाहिँ तपाईँको चाहिँ चाँदीको सिक्का, त्यो चाँदीको सिक्का राखिदिनु भयो भने पनि पैसाहरू बच्न धेरै नै मद्दत गर्छ। यस्ता चिजहरू चाहिँ पैसा राखियो भने चाहिँ पर्समा राखियो भने पैसाहरू बचाउन सक्ने सम्भावना हुन्छ, पैसाहरू बच्दै जाने हुन्छ। विभिन्न नेगेटिभ चिजहरू राखियो भने नेगेटिभ भाइब्रेसन क्रिएट भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ब्लेड जस्ता चिजहरू, विभिन्न नराम्रा चिजका फोटोहरू राखियो भने चाहिँ पर्समा पैसाहरू बच्नु त होइन, अलिकति घटेर जाने, पैसा खर्च हुने, स्वाहा हुने सम्भावना हुन्छ। त्यही भएर यति चिजहरू चाहिँ राखिदिनु भयो भने चाहिँ पर्समा पैसाहरू टिक्न सक्ने सम्भावना हुन्छ। र जहिले पनि पैसालाई चाहिँ गन्दाखेरि हामीले विभिन्न चिजहरूमा जस्तै थुक लगाएर गर्ने चलन हुन्छ, पैसालाई उल्टो गर्ने चलन हुन्छ, त्यो तरिकाले पैसाहरू गन्नु भएन। पैसालाई गन्नु नै छ भने जस्तो पानी लगाएर पनि गर्न सकिन्छ, त्यो अनुसारले चाहिँ पैसाहरू गनियो भने, राइट ह्यान्डले गनियो भने चाहिँ पैसाहरू राम्रो बच्न सक्ने सम्भावना र राइट ह्यान्डपट्टि चाहिँ राइट साइडपट्टि चाहिँ पर्सहरू राखिदिनु भयो भने पैसाहरू बच्न सक्ने सम्भावना हुन्छ। आजको विशेष कुराहरू यही नै थियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र तपाईँको कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र तपाईँलाई ज्योतिष शास्त्र सम्बन्धी कुनै पनि परामर्श लिनु छ, वास्तुशास्त्र सम्बन्धी कुनै पनि परामर्श लिनु छ भने तल तपाईँले वेबसाइटको लिङ्कलाई पनि खोल्न सक्नुहुन्छ अथवा मेरो अफिसको अफिस भिजिट नम्बर पनि हामीले प्रोभाइड गरिसकेका छौँ, त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।